यिनले पनि कहाँ सुन्छन् र भने। ए रूपा,
हजुर हजुर हजुर, के भुइँचालो जानी गरेर चिच्याएको?
अब तीन तीन चोटिसम्म यो घरका मुसा झिँगा माकुराले सुन्ने गरी चिच्याउँदा नि आउँदिन भने नचिच्याएर के गर्नु त?
भन्नुहोस् के काम पर्यो?
म यहाँ खरी झर्ने गरी मादल बजाइरहेको छु, तिमी आएर छम छम नाचिदिन्छौ कि भनेर बोलाएको। देखिनौ, वा तल्लो बारीमा आलु रोप्ने बेला भयो, मल पुर्याउनु पर्यो, त्यही भएर यो मलको धोक्रो ठेल्नु बोलाएको नि। ल ठेल्देऊ।
ओहो,
के भयो, आकाश खस्यो? किनभने त्यो मुख ओडार जत्रो बनाएको नि, त्यहाँ अहिले झिँगा पस्यो भने के हुन्छ? झिँगा पसे त ठिकै छ, बारुलो पस्यो भने बर्बाद हुँदैन? बारुलो पसेपछि टोकिदिएला, टोकेपछि उपचार गर्नु पर्ला, उपचार गर्नलाई पैसै लाग्ला। होइन, तिमी जसरी पनि यो सम्पत्ति सक्ने काम किन गर्थ्यौ? हँ,
फेरि उही कुरा सुरु भयो होइन? ज्यानले सक्ने मात्र काम गर्नु भनेर कति भन्नु, तपाईँले जति भने पनि लाग्दैन होइन? यो भकारी जत्रो धोक्रो बोक्न खोजेर के गर्न खोजे? हँ, हर फुस्केला है हर।
खुस्किन्छ हर मान्छे। म लुरे भए पनि बलवीर हो मेरो नाउँ, बलवीर। यो जाब एउटा बोरा त के परिआयो भने पहाडै बोकिदिन्छु। ल ठेल्दे,
हेर न त्यहाँ भनेकै नटेर्नी। अरे यो यत्रो भारी बोकेर फेरि गानो गएर थला पर्यो भने म त स्याहार्न सक्दिनँ है, मैले भनिदिएको छु। हेर, यत्रो भारी नबोको भनेको मान्ने होइन जहिले पनि।
ल घचेर्ने
हेर न त्यहाँ, मैले भन्दै थिएँ नि तिमीलाई यत्रो भारी नबोक नबोक भनेर। हेर न त्यहाँ,
तान्नै बोरा तान हुने।
हेर न त्यहाँ, ल उठ।
ढाडै खुस्को जस्तो छ भने
हेर न, ढाडै फुस्किए जस्तो छ। अब ढाड फुस्किए रहेछ भने त अस्पताल लानु पर्यो। हिँड बुढो हिँड।
व्रत जान्ने किन हुनु पर्यो? नकरौ तिमी, किन जानु पर्यो अस्पताल पैसा खर्च गर्नु? बुढेसकालमा मलाई यो ढाडको के काम? छोरालाई मिसकल गर, छोरो आएर उठाएर भित्र ओछ्यान नलएर सुताउँछ, कुरै खत्तम।
हेलो बाबु, यहाँ तेरा बाले मल बोक्दाखेरि लडेर निकै चोट लागे जस्तो छ, छिट्टो आइज न बाबु, साह्रै थला परे जस्तो छ, छिट्टो आइज न बाबु, छिट्टो आइज।
मिसकल गर न भने त फोनै पो गरेन भने पैसा सत्यनाश।
के भयो फेरि?
तल्लो बारीमा आलु रोप्नलाई मल पुर्याउनु त भनेर लागेको, म त गुद्रुक्कै भयो नि बाबु, भित्र ओछ्यान लएर सुताइदिएन भा मलाई।
कहाँ ओछ्यानमा जाने कुरा गर्नुभयो? हस्पिटल जानुपर्छ। मैले उहाँ साथीको चाहिँ भ्यान लिएर आएको छु, खुर्कै हिँड्नुहोस्।
हस्पिटल रे, होइन तेरो बाजेले पैसा कमाएर राख्नु दिएको छ र हस्पिटल जानलाई भने, तेरो त्यत्रो कमाइ छ र मलाई हस्पिटल लानलाई? त्यो भ्यानलाई तिर्ने पैसा, अस्पतालमा तिर्ने पैसा समिँदाखेरि म अहिले मर्दिनँ भने। ओहो ओहो, म त मरे नि जान्नु हस्पिटल।
हस्पिटल नगई हुँदैन आमा, त्यो कार्ड लिएर आउनु त जानु भित्र।
अस्पताल त म जान्नु बाबु, मरे नि जान्नु भने भित्र लैजानु बाबु, भित्र। ए बाबु जान्नु भने के म जान्नु हो, तेरिका कहाँ जानु लाग्यो अरे, जान्नु भने
नकराइ बस्नु।
नहाल भने के म जान्नु, म जान्नु भने।
नकराउनु न, नकराउनु, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु।
यो कहाँको खोटो किन ल्याइराख? पैसाको सत्यानाश, पत्रिकामा छाप्ने भनेर मलाई झुक्क्याएर फोटो खिचेर यस्तो कागजको खोटो पो दिँदो रहेछ। त्यसको दुई पैसाको काम छैन, मलाई जबरजस्ती काना लायो, म बाटैमा प्राण त्याग गरिदिन्छु।
ए बा जाउँ गुरुजी।
जान्न भनेको झन्।
नमस्कार।
ढाड होइन मुटु देखेर चाहिँ मर्छु कि क्या हो?
हेत्तेरी हिँड्नुहोस्।
डाक्टर साहब, पैसा चाहिँ कति जति खर्च भयो होला?
हेत्तेरी बा, अलिक केयर गर्नुपर्छ नि, बुढेसकालमा खुट्टो भाँचेर के हुन्थ्यो? केयर गर्नुहोस्, म औषधि लेखिदिन्छु, आत्तिनु पर्दैन है त। औषधि लेखिदिन्छु, टक्क औषधि खुवाउने भालाई।
खोइ कार्ड हाम्रो बिल प्रिन्ट गरिदिनुहोस्।
ल हेर हेर, अब कति पैसा लाग्ने हो थाहा छैन। यी आमा छोराले त सत्यानाशै पार्नु भयो नि। त्यही भएर म हस्पिटल जानु हो भन्दा मेरो कुरा सुन्दैन, के को चुप चुप नि।
बा के भयो?
के हुनु नि डाक्टर साहब, मलाई केही भएको छैन, मलाई हस्पिटल नलैजाऊ भने यिनीहरूले मानेनन्। अब यहाँ कति पैसा लाग्ने हो नि?
तपाईँको त स्वास्थ्य बिमा गरेको छ होइन र?
हो डाक्टर साहब हो।
ल त्यसो भए तपाईँ आत्तिनै पर्दैन, तपाईँको पैसै लाग्दैन। त्यो मैले लेखिदिएको औषधि खानुहोस्, घरमा बसेर आराम गर्नुहोस्, ठिक हुन्छ है त। ल।
होइन ए बाबु, के भन्छन् यी डाक्टर, पैसा त लाग्दैन रे नि त।
तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ बुवा। तपाईँको स्वास्थ्य बिमा गरेको कारणले तपाईँको सम्पूर्ण उपचार खर्च त्यही स्वास्थ्य बिमाले बेहोर्यो। मैले तपाईँलाई ऊ बेलामा स्वास्थ्य बिमा गरौँ भनेर सबै कुरा सम्झाउँदा 2500 खर्च हुन्छ भनेर तपाईँले मान्नु भएन। त्यही भएर मैले तपाईँलाई ढाँटी ढाँटी फोटो खिचेर स्वास्थ्य बिमा गराएको थिएँ। अहिले कस्तो काम लाग्यो?
त्यो दिन खिचेको फोटोले त्यत्रो दाम पैसा बचायो।
हेर्नुहोस्, यो स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारकै कार्यक्रम हो, जस अन्तर्गत 5 जनासम्मको परिवारलाई वार्षिक 2500 रुपियाँ जम्मा गरेर 50,000 रुपियाँ बराबरको स्वास्थ्य उपचार स्वास्थ्य बिमा कार्यक्रमले नै बेहोर्छ। त्यसैले तपाईँहरू जस्तालाई यस कार्यक्रममा सहभागी गराउन हामी जस्ता दर्ता सहयोगीहरू तपाईँहरूको घर दैलोमा आउँछौँ नि बुवा।
अनि ए बाबु, यो दाम पैसा चाहिँ कति तिर्नु पर्ने रे?
5 जनासम्मको परिवारलाई वर्षको 2500 रुपियाँ मात्र तिर्दा हुन्छ बुवा।
ल हुन, मलाई त भाउनु भयो। ए बुढी हम्किँदैन। ल न, 25 पैसो पनि होइन, 25 रुपियाँ पनि होइन, 2500 तिर्नु पर्ने। लु बुवा, कति न राम्रा कुरा सुनाउलान् भने त धन सम्पत्ति सक्ने कुरा पो गर्दा रहेछ नि गाँठे। भयो, यस्ता कुरा सुन्नु परे होइन। यो कुरो सुनेर झन्डै मुटु फुटेर पुक्लुक्कै मरिने भने हम्किँदैन बुढी।
हो पर्दैन, हामीलाई इन्सुरेन्स केही गर्नु पर्दैन। बरु तपाईँले बुवाको फोटो खिचेर अस्ति नै पत्रिकामा छापिदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर लु फोटो खिचिहालौँ। बुवासँगै आमाको मेरो पनि फोटो खिचौँ है बुवा है। बा आउनुहोस् फोटो खिचौँ।
उठ उठ।
यता पहिले बाको छुट्टै ल, छुट्टै छुट्टै ल ल आमा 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 आमाको छुट्टै बा आउनुहोस् यता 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 आउनु यता यता ल यहाँ बस।
ए छुट्टै छुट्टै। ए आमाको ल।
आमा तिनजना एउटा फोटो खिचौँ आउनुहोस् ल ल ल खिचिदिनुहोस्। भयो नि त बा, अब पर्दैन इन्सुरेन्स गर्नु, जानुहोस् तपाईँ।
खै छोरा त्यो कार्ड त, यो कार्ड त खासाको पो रहेछ।
अनि मैले गरेको काम पनि नराम्रो हुन्छ त बुवा।
हेर छोरा, तँलाई मैले कहिले पनि बुद्धिमानी देखाएको थिइनँ, तर तँ त साँच्चैको बुद्धिमानी पो रहेछ। तैँले 2500 रुपियाँ तिरेर स्वास्थ्य बिमा नगरेको भए आज हाम्रो सम्पत्ति थुप्रो स्वाहा हुने रहेछ। अब तँ, म, तेरी आमा, तेरो भाइ र बहिनी जो बिरामी भए पनि उपचार खर्च स्वास्थ्य बिमाले बिहोरिदिन्छ। मेरो छोराले स्वास्थ्य बिमाको महत्त्व बुझेको हुनाले मैले उपचार गर्न पाएँ। तपाईँ पनि बेलैमा स्वास्थ्य बिमा गराउनुहोस् र स्वास्थ्य उपचारमा लाग्ने आर्थिक भार घटाउनुहोस्। कि कसो रुपमती?
बिहे गरेको 34 वर्षमा बुढोले पहिलो पटक चाहिँ राम्रो कुरा गरे है।
ल, तपाईँहरूले पनि स्वास्थ्य बिमा गरेर यस्तो कार्ड बनाइहाल्नुहोस् है, काम लाग्ने रहेछ।